मानिसलाई आशा जहाँ ढल्छ त्यो हो बुढेसकाल। मानिसले शब्द जोड्न थाल्छ, मानिसले व्याख्या गर्न थाल्छ, उत्तरहरू दिन थाल्छ। अब आशा हुन्न, आशाको बाटो। अनि बल्ल मान्छेले छोटो यात्राको सुरुवात गरेको हुन्छ, सुरुवात गर्न बाध्य हुन्छ। लामो त बाँचिसके, छोटो भनेको नै मृत्युतिर धकलिनु नै छोटो बाटो। मान्छेको बाटो दुईटा नै हुन्छ, एउटा लामो बाटो हुन्छ, एउटा छोटो बाटो हुन्छ। बुढेसकालमा पीडा हुने एउटा आशा नभएपछि मानिसले यो बाटो अपनाउने गर्छ। आशा जहाँ हुन्छ त्यहाँ लामो बाटोमा प्रश्नै प्रश्नमा बाँचिरहेका हुन्छ। आशा जहाँ हुँदैन त्यहाँ छोटो बाटोमा हिँडिरहेका हुन्छन्, उत्तरै उत्तर अनि व्याख्या व्यङ्ग्य लिएर। यस्तो अनुभवी ज्ञानी हो कि उसले लामो यात्रा गर्ने मान्छेले बुझ्दैन, जो छोटो यात्रा गरेको हुन्छ उसैलाई थाहा हुन्छ। किनकि लामो यात्रा गर्ने मान्छेले म धेरै लामो सफर गर्नु छ भनेको हुन्छ, उसलाई त्यही भएर प्रश्नै प्रश्नले सताइरहेको हुन्छ। अनि आशा हुन्छ, जहाँ आशा हुँदैन त्यहाँ चाहिँ मानिस थाकिसकेको हुन्छ, हैरान परेको हुन्छ अनि छोटो बाटोमा बाध्य भएको हुन्छ हिँड्नु, एउटा पीडाको फिल हुन्छ। यो भनेको एन्सर, उत्तर। के महत्त्व हुन्छ यहाँ जीवनको? बानी लाउनु र सङ्गत गर्नु फरक कुरा हो। म शब्दलाई बिर्सिन र सम्झिन धेरै कुरा सम्झिनुपर्छ। म शब्दलाई बिर्सिन र सम्झिन धेरै कुरा सम्झिनुपर्छ। बाटोमा हिँडेको बटुवाले बिर्सेला चौतारी, थकाइले बिर्सिँदैन। सङ्गतले पिउन सिकायो, पिउँदा पिउँदै रक्सीले अझै पिउन सिकायो। जीवन जिउनै भुले, साथीभाइले छोडे साथ, आफ्नाले छोडे हात। एक दिन सङ्गतमा पिएको रक्सी नासो भयो। ए पिउँदा पिउँदा पिएको रक्सी जीवनको पासो भयो। सालको टुप्पामा चिर पर्यो, म बाँचेको दुनियाँलाई पिर पर्यो। जीवन उदास भयो। घरले जा वनले आ, एक बोतल रक्सी खा अनि छिट्टै जा। जीवन बोझ भयो।